हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज भने साथीहरू दुईवटा लघुवित्त कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि भने चाहिँ आफूसँग रहेको संस्थापक सेयर चाहिँ बिक्री खुला गरेको छ। त्यसको बारे रहेर हामी केही चर्चा गर्नेछौँ साथीहरू। जुन कम्पनीले चाहिँ के कति किता चाहिँ सेयर चाहिँ बिक्री खुला गरेको छ हैन, प्रति किता मूल्य के कति रहेको छ हैन, यस कम्पनीको चाहिँ सेयर चाहिँ कहिलेसम्म आवेदन दिन पाउने भन्ने बारे हामी सम्पूर्ण जानकारी चाहिँ यस भिडियो मार्फत चाहिँ दिनेछौँ साथीहरू। त्यसका लागि साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ स्किप नगरी हेरिदिनु होला। त्यस्तै साथीहरू यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिचेर जोइन भइदिनु होला है त साथीहरू। हजुर साथीहरू, पहिलो संस्थापक सेयर बिक्री खुल्ला गर्न लागेको लघुवित्त रहेको छ हैन। प्रति किता 400 रुपियाँमा नै मिथिला लघुवित्तले सेयर चाहिँ बिक्री खुल्ला गरेको छ। जुन यस लघुवित्तको चाहिँ 400 रुपियाँमा चाहिँ हामीले चाहिँ सेयर चाहिँ किन्न पाउनेछौँ हैन। त्यसैको बारे रहेर हामी केही चर्चा गरौँ साथीहरू। हजुर साथीहरू, मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडले संस्थापक सेयर चाहिँ बिक्रीमा राखेको छ र यस कम्पनीले चाहिँ संस्थापक समूहतर्फको 10,000 किता सेयर चाहिँ बिक्री गर्न लागेको हो, बिक्रीमा राखेको छ 10,000 किता सेयर चाहिँ। र उक्त संस्थापक सेयरको चाहिँ न्यूनतम मूल्य चाहिँ साथीहरू चाहिँ प्रति किता मूल्य चाहिँ न्यूनतम चाहिँ अहिले चाहिँ साथीहरू 400 रुपियाँ तोकिएको छ भने आवेदन दिँदा चाहिँ सो वा सोभन्दा बढी मूल्य अङ्कित गरी चाहिँ आवेदन चाहिँ पेस गर्न सकिनेछ भनेर चाहिँ यसरी चाहिँ कम्पनीले यस लघुवित्त कम्पनीले जानकारी गराएको छ। साथीहरू यदि तपाईँहरू चाहिँ यस कम्पनीले चाहिँ 400 रुपियाँ न्यूनतम मूल्य भनेर तोकेको छ, यदि तपाईँहरू चाहिँ यस कम्पनीको मूल्यमा केही होइन थप बढाएर चाहिँ आवेदन दिन सकिने र यदि चाहनुहुन्छ भने यसरी पनि के त यस कम्पनीको सेयरको चाहिँ मूल्य चाहिँ बढाएर चाहिँ आवेदन दिन सक्ने चाहिँ व्यवस्था गराएको छ भने त्यसै साथीहरू सेयर चाहिँ खरिद गर्ने चाहने इच्छुक विद्यमान संस्थापक सेयर धनीलाई प्राथमिकता दिने गरी जो कोही व्यक्ति तथा सङ्घ संस्थाले आवश्यक कागजात सङ्कलन गरी चाहिँ यही मङ्सिर होइन 5 गतेभित्र चाहिँ कम्पनीको केन्द्रीय कार्यालय होइन ढल्केवर धनुषामा चाहिँ आवेदन दिन सक्नेछन् भनेर यसरी चाहिँ कम्पनीले जनाएको छ। विशेष गरी चाहिँ पहिलो प्राथमिकता चाहिँ संस्थापक सेयरधनीहरूलाई दिएको छ। त्यसका साथै पनि कोही व्यक्ति होस् या होइन तपाईँ हामी जस्ता सर्वसाधारण या सङ्घ संस्थाले पनि यस कम्पनीको सेयर चाहिँ किन्न सक्नेछ भनेर चाहिँ यस कम्पनीले जानकारी गराएको छ। त्यस्तै क्रममा साथीहरू यस कम्पनीको सेयरमा चाहिँ आवेदन दिँदा चाहिँ साथीहरू न्यूनतम 100 किता र सोभन्दा सम्पूर्ण कितामा चाहिँ किन्न चाहिँ आवेदन दिने व्यवस्था चाहिँ गराएको छ यस कम्पनीले। त्यस्तै क्रममा दोस्रो लघुवित्त रहेको छ साथीहरू डिप्रोक्स होइन लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि आफूसँग रहेको संस्थापक सेयर चाहिँ बिक्री खुल्ला राखेको छ र कम्पनीले चाहिँ संस्थापक सेयर धनी विष्णुप्रसाद नेउपानेको नाममा रहेको 52,735 किता सेयर चाहिँ बिक्रीमा राखेको हो र उक्त सेयर चाहिँ हाल कम्पनीका विद्यमान संस्थापक सेयर धनीहरूले मात्रै किन्न पाउने छन् भनेर यसरी चाहिँ कम्पनीले जानकारी गराएको छ। त्यस्तै क्रममा सेयर चाहिँ किन्न इच्छुक संस्थापकले चाहिँ आवश्यक पर्ने कागजात सहित चाहिँ 35 दिनभित्र आफूले किन्न चाहेको सेयर सङ्ख्या र सोको मूल्य समेत खुलाई कम्पनीको कर्पोरेट होइन कार्यालयमा निवेदन दिनुपर्नेछ भनेर चाहिँ यसरी कम्पनीले जानकारी गराएको छ भने त्यस्तै क्रममा साथीहरू सेयरको बिक्री मूल्य विक्रेताले होइन तोके बमोजिम चाहिँ हुने कम्पनीले जनाएको छ भने साथै तोकिएको म्यादभित्र संस्थापकबाट यदि सेयर खरिदका लागि आवेदन नपरेमा चाहिँ सो सेयर चाहिँ सर्वसाधारणमा बिक्री खुल्ला गर्ने भनेर यसरी सूचना उल्लेख गरिएको छ। साथीहरू यदि यो 35 दिनभित्र चाहिँ संस्थापक सेयर धनीहरूले चाहिँ यस कम्पनीको सेयरमा चाहिँ आवेदन नदिएको खण्डमा चाहिँ त्यसपछि चाहिँ सम्पूर्ण होइन सर्वसाधारण र सङ्घ संस्थाहरूले पनि किन्न पाउने गरी चाहिँ पुनः बिक्री खुल्ला गर्ने भनेर चाहिँ यसरी कम्पनीले जानकारी गराएको छ साथीहरू। हजुर साथीहरू, यस्तै यी दुवै लघुवित्त सम्बन्धी कुनै नयाँ अपडेट आएमा साथीहरू हामी नेक्स्ट भिडियो मार्फत लिएर आउने नै छौँ साथीहरू। अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू, यदि हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिचेर सपोर्ट गरिदिनु होला।
ताकि साथीहरू यस्तै आइपिओ, एफपिओ र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।